जिन्दगीमा सबभन्दा आराम चाहिँ यसलाई छ, त्यसलाई छ र त्यसलाई छ है। यहाँनिर हेर्नुहोस् है। हिँड्ने बेलामा पानी पर्न थाल्यो त हौ, छाता त गाडीमै छ र टोटो त आउँदैछ। पानी परेर हिँड्ने बेलामा यहाँनिर बिजोग भयो। ल, तपाईँलाई स्वागत छ। आमामा, यो बाटो बनिँदैछ कि पुरा हल्लिँदो रहेछ। हाई बेबी भन्नुहोस् न। त्यो हल्लियो। पानी चाहिँ अलिकति मात्रै पर्दै रहेछ यहाँनिर कि। एकछिन बजार गएको अनि ब्याङ्क काम परेर। हेर त, यस्तो मिठो छ यो मोमो कि। एकछिन बजार गएको थियो अघि अनि भर्खर आइपुगेँ र यहाँ आइपुगेर चाहिँ एकदमै कस्तो भन्दाखेरि चाहिँ एकदमै आज चाहिँ गर्मी पुरा भइरहेछ। अन्त गर्मीको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर अब कस्तो भन्दाखेरि चाहिँ म किन हाँस्दैछु भन्दाखेरि चाहिँ म यहाँ बोल्दैछु अनि यहाँनिर एकदिन मलाई अलिकति थेरापी दिनुहुने है, मेरो अलिकति यो ढाडको उयो भइरहेछ अनि त्यही कारण थेरापी गर्दैछु। म बोलेको थिएँ छक्कै पर्दैछु किन नेपाली पनि बुझ्नु हुँदैन। अन्त त्यही चाहिँ मलाई अलिकति हाँस उठ्दैछ। तर पनि एनिवे, बजार गएर आएर चाहिँ अलिकति यहाँनिर आज चाहिँ आमालाई कभर गरौँ भन्दै थिएँ, मेरो सासू आमालाई। उहाँ चाहिँ कस्तो हुन्छ, यति साह्रो मेहनती हुनुहुन्छ नि। अब हुन त अब मेरो ससुरा बाबा पनि रिटायर्ड पुलिस हुनुहुन्छ, तर पनि आमाले मोमो चाहिँ अब एभ्री डे नै है भन्नुहुन्छ कि मैले त्यतिकै दिलागी दिलागीमा सुरु गरेको थिएँ, तर आज चाहिँ म मेरो कस्टमरको लागि बनाउँछु, किन भन्दाखेरि मैले एक दिन मोमो बनाइनँ भने चाहिँ मेरो कस्टमरहरू दुखी हुन्छ। साँच्ची नै हो पनि, किन भन्दाखेरि म यहाँ बस्छु नि, प्रायः फोन गरिरहेको हुन्छ होइन। फोन अब जुन दिन मोमो राख्दैन त्यो दिन त फोन आइ नै हाल्छ। र बिजनेस चाहिँ ठुलो होस् सानो होस् डजन्ट म्याटर, तर if you are able to satisfy your customers, you need to think होइन कि you are doing a very successful business भन्ने कुराहरू। हजुर। आधी जुन लागिरहेको कति मजाको देखिरहेछ हौ। त्यहाँनिर चाहिँ एउटा तारा रहेछ, त्यहाँनिर चाहिँ हो। यो साँझको क्षणहरू पनि कति रमाइलो हुन्छ। यो बादलहरू पनि मजाले पेन्टिङ गरेको जस्तो क्या। आकाश हेर्ने फुर्सद पनि छैन अहिले त बिजी भएर, तर प्रकृति कति सुन्दर छ। स्टल चाहिँ भर्खर सुरु गर्नुहुँदैछ आमाले र पाँचजना कस्टमर्सहरू आउँदैछ है।
कति हुन्छ दादा टोटल?
के खाएको बेबी? हजुर बेबी। आमाको भिडियो मजाले आज गरौँ भन्दै तर भ्याइनँ, किन भन्दाखेरि देखिहाल्नु भयो, एकछिन बजार गएको थिएँ। यो कुकुरहरूको हल्ला चाहिँ फेरि यति साह्रो हुन्छ यो घरमा, तर पनि रमाइलै छ है। कुकुर एउटा one of the most faithful पेट्सहरूमा आउँछ र तिनवटा घरको कुकुर चाहिँ एकदमै मजाको लाग्छ मलाई पनि है। अनि बजार गयौँ, बजार गएर आएर आमाको अलिकति इन्टरभ्यू लिनु पऱ्यो भन्दै थिएँ, आज भ्याइनँ, नेक्स्ट टाइम गर्नेछु फेरि है। अनि प्लेन्सको चाहिँ अर्कै रमाइलो हुन्छ। अब यहाँनिर म बसेको कारण धेरै छ योपालि यो छुट्टी लिएर। अनि आजको रात पनि बितिहाल्यो, देखिहाल्नुभयो कति मजाको घाम है, चन्द्रमा आकाशमा, अनि गरम पनि ठिक्कैको छ। कस्तो भन्दाखेरि चाहिँ अब प्लेन्स मेरो ससुराली चाहिँ दुइटै हिल्समै जन्मेको, हिल्सको अनुभव त छ, तर प्लेन्सको अनुभव पनि देखिहाल्नु भयो है। बाइकमा सब्जी, अब पहिला मैले पुरा जोक्स बनाउँथेँ क्या, बाइकमा एउटा डल्लै परिवार हिँड्छ, एउटा गाडीमा बोक्ने सामान बोक्छ नि, तर अहिले चाहिँ म पनि त्यो कुराहरू गर्छु। अनि त्यो गर्दाखेरि एउटा अर्कै आनन्द छ क्या। लाइफमा एभ्री एस्पेक्टको एक्सपिरियन्स हुनुपर्छ भन्छ नि, त्यो एक्सपिरियन्स चाहिँ गरिरहेको छु। र भन्नुपर्ने कुराहरू त धेरै छ है, भिडियो बनाउनु पनि त्यति मजाले भ्याएको छुइनँ। र आउँदो भिडियोमा चाहिँ म अलिकति कभरेज गर्नेछु हाम्रो आमाको एक्सपिरियन्स है, सासु आमाको मोमो सम्बन्धी। आहा, किरा पो रहेछ त। र यो भिडियो यहीँ अन्त गर्दछु। अनि अन्तसम्म तपाईँहरूले भिडियो हेर्नुमा धन्यवाद छ है। तपाईँको माया सपोर्ट यसरी नै पाइरहौँ। फर्स्ट टाइम तपाईँले मेरो यो युट्युब च्यानल या फेसबुक हेर्नुहुँदैछ भने मन परेको खण्डमा सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, किन भन्दाखेरि कतिवटा स्टक मार्केट रिलेटेड, हाम्रो एनआइएसएमसँग जुन चाहिँ एमओयु एलओयु साइन भएको छ, त्यो रिलेटेड धेरै फाइदाको कुराहरू छ, त्यो कुराहरू पनि म लिएर आउनेछु। नानीले बदमास गर्दैछ त्यहाँनिर फेरि हो। सो एनिवे, अब चाहिँ पक्का यो भिडियो अन्त गर्दछु। सो अर्को भिडियोमा फेरि भेटौँला। Till then, bye bye.